अझै पनि रुटिन आएपछि पढ्न स्टार्ट गर्छु भनेर बस्नु भएको छ भने पढ्न स्टार्ट गरे हुन्छ, किनकि अब इक्जाम आउन, 12को बोर्ड इक्जाम आउन जम्मा 2 महिना बाँकी छ। 12को बोर्ड इक्जाम हुने मोस्ट प्रोबेबल डेट भनेको वैशाख 10 देखि 15 सम्ममा इक्जाम स्टार्ट भइसकेको हुन्छ। म्याक्सिमम चान्स भनेको वैशाख 11 गतेदेखि हो है। वैशाखको 11 गतेदेखि म्याक्सिमम चान्स छ। अब हामीसँग 2 महिना टाइम छ भनेर बुझ्नु होला, ठिक छ। र रुटिनको वेट गर्न छोडेर अहिलेदेखि नै पढ्न स्टार्ट गर्नुभयो भने पास मात्र नभएर धेरै राम्रो, जिरोबाट स्टार्ट गर्नुभयो भने पनि एकदमै राम्रो मार्क्सले पास गर्न सक्नुहुन्छ। अब त्यसको लागि 2 महिनामा के के गर्न सकिन्छ एकदमै जिरोबाट पनि राम्रो मार्क्सले पास हुनको लागि, त्यसको बारेमा मैले डिटेलमा भन्छु। हरेक कुराहरू एकदम ध्यान दिएर सुन्नु होला, एउटा पनि कुरा स्किप नगर्नु होला। धेरै लामो भिडियो हुँदैन, सानो भिडियो हुन्छ र सबै कुरा यही सानो भिडियोमा मैले गरेको हुन्छु। फर्स्टमा म्याक्सिमम टाइम, फर्स्ट पोइन्टमा छ म्याक्सिमम टाइम सेल्फ स्टडीमा दिनु पर्यो। आफैले पढ्नको लागि धेरै टाइम छुट्याउनु पर्यो। इक्जामको लास्ट मोमेन्टमा सबभन्दा धेरै हेल्प गर्ने भनेको सेल्फ स्टडीले नै हो। सेल्फ स्टडी जति धेरै गर्न सक्नुभयो त्यति नै तपाईँको मार्क्स राम्रो इम्प्रुभ भएर आउन सक्छ। र यदि तपाईँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने फिजिक्स, केमिस्ट्री र बायोलोजी यो तिनवटा सब्जेक्टको सेल्फ स्टडी गर्नको लागि घरमै आफ्नो रुममै बसी बसी एकदमै कम टाइममा चाँडोभन्दा चाँडो सिलेबस आफै पनि र धेरै ठाउँबाट भिडियो अथवा युट्युबमा एकदम धेरै टाइम लाग्छ नि त खोज्न, यताउति हुन्छ नि त, कुन पढ्ने, फेरि यो पढेपछि यसबाट पुग्दैन जस्तो लाग्छ, फेरि अर्को पढिन्छ। त्यो गर्नुभन्दा राम्रो फिजिक्स, केमिस्ट्री र बायोलोजीको लागि तपाईँहरूले हाम्रो प्राइभेट ग्रुप जोइन गर्न सक्नुहुन्छ। यसमा प्राइभेट ग्रुप भन्दा पनि प्राइभेट क्लास भन्दा हुन्छ। यसमा तपाईँहरूले के के पाउनुहुन्छ भन्दाखेरि फिजिक्स, केमिस्ट्री र बायोलोजी जति पनि च्याप्टरहरू छ सिलेबसमा स्ट्रिक्टली बेस्ड हुन्छ, पुरै कम्प्लिटली सिलेबस फलो भएको हुन्छ। सिलेबसमा जुन अगाडि इम्पोर्टेन्ट छ धेरै, त्यस्तै अनुसारले सबै च्याप्टरको, यो तिनवटा सब्जेक्टको सबै च्याप्टरको वान सर्ट भिडियो आउँछ। एउटा भिडियोमा 2 देखि 3 घन्टाको भिडियो हुन्छ। एउटा भिडियोमा एउटा च्याप्टरलाई कम्प्लिटली सकाइएको हुन्छ, पुरै सिलेबस कम्प्लिट हुन्छ, एउटा पनि पोइन्ट छुटेको हुँदैन। यो पढ्नुभयो भने तपाईँले अरू ठाउँबाट पढ्नै पर्दैन, यतिले मात्र सफिसियन्ट हुन्छ। अर्को भनेको best digital hand written notes। Type गरेको भन्दा पनि हातले लेखेको पढ्न अलिक मजा आउँछ नि त, र ल्याङ्ग्वेज पनि हल्का सिम्पल नै हुन्छ। ह्यान्ड रिटन नोट पाउनुहुन्छ। एउटा स्याम्पलको लागि म देखाइदिन्छु। जस्तै यहाँ केमिस्ट्रीको थर्मोडाइनामिक्सको रहेछ, एकदमै सिम्पल ल्याङ्ग्वेजमा ह्यान्ड रिटन नोट्स हुन्छ र डायग्रामहरू पनि इक्जाममा जस्तो डायग्रामहरू राख्छ नि, बुककै डायग्रामहरू राखेर आउँछ इक्जाममा, त्यस्तै खालको डायग्रामहरू पनि हुन्छ र पढ्नलाई एकदमै सजिलो हुन्छ। अरूतिर कतै हेर्नै पर्दैन, यति मात्र पढ्नुभयो भने तपाईँलाई सफिसियन्ट हुन्छ। एकदमै सिम्पल ल्याङ्ग्वेजमा हुन्छ। यो नोट सँगसँगै यसलाई बुझ्नको लागि यसको वान सर्ट पनि आउँछ, ताकि तपाईँहरूलाई बिचमा केही डाउट नहोस्। यो लास्ट मोमेन्टमा आएर लाइभ क्लास अथवा फिजिकल क्लास गर्न थाल्नुभयो भने फिक्स हो, त्यसको सिलेबस भ्याउँदैन अथवा भ्याइहाल्यो भने पनि तपाईँले बुझ्न सक्नुहुँदैन, एकदमै गाह्रो हुन्छ है। फर्स्टमा त सिलेबस नै भ्याउँदैन राम्ररी त्यही। अर्को भनेको इम्पोर्टेन्ट क्वेसन हुन्छ, सोल्युसन पनि हुन्छ इम्पोर्टेन्ट क्वेसनको, र डाउट डिस्कसन ग्रुप पनि हुन्छ र केही पर्सनल गाइडेन्स चाहियो भने त्यो पनि एभाइलेबल हुन्छ। एउटा सब्जेक्ट फिजिक्स, केमिस्ट्री, बायोलोजीमा कुनै एउटा लिनुभयो भने 750 पर्छ, दुईवटा लिनुभयो भने 1000 पर्छ र तिनवटा लिनुभयो भने जम्मा 1500मा इक्जामसम्मको लागि, इक्जाम हुनुभन्दा एक दिन अगाडिसम्म पनि यसमा पढ्नको लागि इम्पोर्टेन्ट कुराहरू आइ नै राखेको हुन्छ, धेरै कुराको एक्सेस पाइन्छ है। जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, प्राइभेट ग्रुप भनेर, प्राइभेट ग्रुप अथवा प्राइभेट क्लास भनेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सेल्फ स्टडीमा एकदम धेरै हेल्प हुन्छ। अब सेकेन्डमा के गर्ने त? अब यो भयो, यो फर्स्ट भयो, सेल्फ स्टडीमा धेरै टाइम दिनु पर्यो। यदि तपाईँले आफै गर्न सक्छु लागिरहेको छ भने नलिँदा पनि केही फरक परेन। अर्को चाहिँ स्टडी फलोइङ सिलेबस स्ट्रिक्टली। हरेक जुन तपाईँ जुनसुकै फिल्डको भए पनि, साइन्स, म्यानेजमेन्ट, कमर्स जताको भए पनि सबैको लागि एनइबीले के गरेको हुन्छ त? सिलेबस निकालेको हुन्छ। त्यो सिलेबस तपाईँहरूले गुगलमा अब जे को हुनुहुन्छ त्यसकै एनइबी, साइन्सको हुनुहुन्छ भने NEB class 12 science syllabus search गर्नुभयो भने गुगलमा सिलेबस आउँछ। त्यो सिलेबस हेरेर जुन च्याप्टर अथवा युनिटबाट धेरै क्वेसन आएको छ, ठिक छ, धेरै मार्क्सको क्वेसन छ, त्यसलाई पहिला सुरु सकाउनु, ठिक छ। म्याक्सिमम मार्क्स क्यारिङ च्याप्टरलाई फर्स्टमा सकाउनु, त्यसपछि अरू च्याप्टरहरू। अब अर्को भनेको पढ्दाखेरि थर्ड पोइन्टमा पढ्दाखेरि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ नि त कुनै कुनै क्वेसनहरू धेरैचोटि रिपिट भइसकेको अथवा पढ्दाखेरि पनि आफै लाग्छ कि यो एकदम धेरै इम्पोर्टेन्ट छ, यतिसम्म अहिलेसम्म आइसक्दा त इक्जाम धेरै दिनुभएको होला, धेरैचोटि आएको क्वेसन हुन्छ नि त कुनै कमन क्वेसन हो। त्यसको लागि पहिला सुरु सरको नोट अथवा जे छ त्यहाँबाट पढ्नु, याद गर्नु होइन, सबैतिरबाट याद गर्नु र लास्टमा के गर्नु भन्दाखेरि त्यो क्वेसनको एन्सर आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला, ठिक छ। आफ्नै ल्याङ्ग्वेजमा कम्प्लिट एन्सर लेख्नु होला, त्यसको एउटा सेपरेट कपी बनाए नि हुन्छ, ठिक छ। एकदम धेरै हेल्प गर्छ लास्ट मोमेन्टमा इक्जामको, र इक्जामको लास्ट मोमेन्ट आएपछि त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ। त्यसमा फर्मुला पनि लेख्न मिल्यो होइन, इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि लेख्न मिल्यो, अथवा धेरै क्वेसनहरू गर्नको लागि कुनै एउटा कमन कन्सेप्ट हुन्छ नि, त्यो कन्सेप्टलाई पनि लेख्न सक्नुहुन्छ। यसले एकदम धेरै हेल्प गर्छ इक्जामको लास्ट मोमेन्टमा, यो गर्न सक्नुहुन्छ, ठिक छ। अब पास्ट क्वेसनको कुरा गरौँ है। धेरैजनाको क्वेसन हुन्छ, दाइ पास्ट क्वेसन भन्नु मतलब ओल्ड is गोल्डको सोल्युसन मात्र गरेर घोकेर गयो भने पास हुन्छ कि हुँदैन? हुँदैन है। त्यो घोकेर मात्र गयो भने पास कुनै कुनै कोही कोही हुनसक्छ, तर 100% पास हुन्छ भनेर म भन्न सक्दिनँ, एकदमै रिस्की हुन्छ।
क्वेसनलाई रट्टा हानेर मात्र जानुभयो भने, पास्ट क्वेसनलाई रट्टा हानेर मात्र जानुभयो भने पास हुन एकदमै गाह्रो छ। पहिला सुरु तपाईँले कन्सेप्ट बुझ्नै पर्छ, कन्सेप्ट बुझेर मात्र पास्ट क्वेसन गर्ने हो। पास्ट क्वेसन डेली प्र्याक्टिस गर्नु पर्यो कि, ठिक छ। सबै सब्जेक्टको कुनै अलिअलि गरेर, अलिअलि गरेर, अहिले इक्जामको 2 महिना टाइम छ नि त, अलिअलि गरेर सधैँ पास्ट क्वेसन प्र्याक्टिस चाहिँ गर्नु पर्यो। कन्सेप्ट लिएर त्यसपछि पास्ट क्वेसन गर्नु पर्यो र रिभिजन त गर्नै पर्छ, मोस्ट इम्पोर्टेन्ट छ रिभिजन। अब धेरैजनाले अब रिभिजन कसरी गर्ने, सिलेबसै भएको छैन, पहिला सिलेबस भ्याउने कि पहिला रिभिजन गर्ने, रिभिजन कसरी गर्ने, धेरै नै प्रब्लम भइरहेको हुन्छ। म एउटा कुरा भनिदिइरहेको छु, पढ्ने बेलामा सबै कुरा एकैचोटि बिर्सिनु हुँदैन कि, कुनै कुनै कुरा एकचोटिमै याद हुने हुन्छ र कुनै कुनै कुरा यस्तो हुन्छ कि धेरै नै बिर्सिरहेको हुन्छ कि त्यो कुरालाई। त्यो कुरालाई पनि छुट्टै एउटा कपीमा नोट जस्तो लेख्न सक्नुहुन्छ, पोइन्ट बनाएर लेख्न सक्नुहुन्छ र सबै रिभाइज गर्नु पर्दैन कि, त्यो जुन अलिक बिर्सिरहेको छ, इम्पोर्टेन्ट पनि छ नि, त्यसलाई रिभाइज गर्ने हो। Daily revision, weekly revision, monthly revision बनाएर रिभाइज गर्न सक्नुहुन्छ। यति गर्न सक्नुभयो भने तपाईँले जिरोबाट स्टार्ट गर्नुभयो भने पनि यो 2 महिनामा पास गर्न सक्नुहुन्छ, राम्रो मार्क्सले पास भइन्छ। अब रुटिनको वेट नगरेर पढ्न स्टार्ट गरे हुन्छ। र यो तिनवटा सब्जेक्टको लागि तपाईँहरूले हाम्रो प्राइभेट ग्रुप जोइन गर्न सक्नुहुन्छ। प्राइभेट क्लासको लागि, यति कुराको लागि हाम्रो प्राइभेट ग्रुप जोइन गर्न सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गरेर।